भुइँचालो सुन्दैमा डर लाग्ने। हामी मध्ये कतिपयले विक्रम सम्वत 1990 साल, 2037 साल र 2045 सालका भुइँचालोहरू भोगेका छौँ, धेरैले सुनेका छौँ। पछिल्लो पल्ट 2068 साल असोज 1 गतेको धक्का त धेरै नेपालीले आफैले अनुभव गरेका छौँ। त्यस्तै संसारका कैयन विनाशकारी भुइँचालोहरूका बारेमा समेत हामीले टेलिभिजन, रेडियो, पत्र पत्रिका र इन्टरनेट लगायतका विभिन्न सञ्चार माध्यमहरू मार्फत देख्दै, सुन्दै र पढ्दै पनि आएका छौँ। भुइँचालोको कारणले गर्दा धेरै घर संरचनाहरू भत्किन गई अथाह जनधनको नोक्सानी हुने भएकाले यसलाई दैव लागेको भन्ने गरिन्थ्यो। कतिले त अझै पनि यसलाई दैवी विपत्तिको रूपमा लिने गर्दछन्। यसलाई ग्रह गोचरहरूको कारणले सिर्जित घटनाको रूपमा मान्ने सोचाइ पनि यदाकदा पाइन्छ। तर भुइँचालोको कारण जमिन माथि होइन, जमिन मुनि छ। पृथ्वीको भित्री भागमा हुने गतिविधि नै भुइँचालोको प्रमुख कारण हो। भूगर्भको वैज्ञानिक अध्ययनले नेपालमा ठूला ठूला भुइँचालोहरू गइरहने देखाउँछ। हाम्रो इतिहासको अध्ययनले पनि विगतमा नेपालमा थुप्रै साना ठूला र विनाशकारी भुइँचालोहरू गएको देखाउँछ। नेपालको इतिहासमा इस्वी सम्वत 1255 को भूकम्पमा परी राजा अभय मल्लको समेत मृत्यु भएको तथ्य फेला पर्दछ। त्यसपछिको लामो कालखण्डमा नेपालमा धेरै संख्यामा ठूला र मझौला स्तरका भूकम्पहरूका साथै अनगिन्ती साना धक्काहरू रेकर्ड भएका छन्। सम्भावित ठूलो भूकम्पबाट हाम्रै काठमाडौँ उपत्यकामा कस्तो अवस्था होला भनी सन् 2000मा ग्लोबल अर्थक्वेक सेफ्टी इनिसिएटिभ जेसीले गरेको अध्ययन अनुसार 80% भन्दा बढी मानव मृत्युको कारण घर भवनहरू भत्कनाले, लगभग 8% मृत्यु समयमै खोज तथा उद्धार कार्य गर्न नसक्नाले र थप 8% मृत्यु आपतकालीन स्वास्थ्य सेवा सुदृढ नहुनाले र बाँकी मृत्यु भूकम्पले सृजना गरेका अन्य कारणहरू जस्तै आगलागी, पहिरो, महामारी आदिबाट हुन सक्ने जनाइएको छ। तर भुइँचालोमा सबै खाले घरहरू भत्कन्छन् भन्ने होइन। भुइँचालोलाई विचार पुर्याएर भूकम्प प्रतिरोधी तरिकाबाट बनाइएका घरहरू भत्कँदैनन् भने भुइँचालोलाई विचार नगरी बनाइएका घरहरू सामान्यतया भत्कन्छन्। यो तथ्य विश्वका विभिन्न सहरमा भुइँचालोबाट भएका क्षतिलाई केलाउने हो भने पनि छर्लङ्ग हुन्छ।
यो श्रव्य दृश्य सामग्रीमा हामी भूकम्प प्रतिरोधी घर निर्माण गर्ने केही आधारभूत पद्धति तरिकाहरूको बारेमा चर्चा गर्छौँ।
आफूले पनि यसपालि दुःख सुख गरेर एउटा घर बनाऊ भनेको, मास्टर बाबुले पनि राम्रै घर बनाउन लाग्नुभएको रहेछ। यस्तै घर बनाउनु पर्छ कि क्या हो, तर बजेटले पो।
भूकम्प आफैले मान्छे मार्दैन, तर मानिसले बनाएका भौतिक संरचनाले यस्तो दुर्घटना निम्त्याउँछ। त्यसैले भूकम्प प्रतिरोधी संरचना निर्माणमा जोड दियौं। विक्रम सम्वत 1990 साल माघ 2 गते 8000 भन्दा बढी मानिसको ज्यान लिने गरी गएको भूकम्पको कटु अनुभव अझै मेटिएको छैन।
2045 साल।
आहा, यो रेडियोले त बेलैमा बडो राम्रो कुरो गर्यो बा। जिन्दगीभरको कमाइले बनाउन लागेको घर त बलियै बनाउनु पर्यो नि।
इन्जिनियर साहब नमस्कार।
ओहो नमस्कार नमस्कार, ल आउनुहोस्, बसौँ बसौँ बसौँ। अनि तपाईँको घर बनाउने काम चल्दैछ त?
तपाईँको सल्लाह र सहयोगले घर बनाउने काम राम्रो चल्दैछ। उहाँ प्रभात दाइ, उहाँले पनि यसपालि नयाँ घर बनाउने विचार गर्नुभएको छ। घर बनाउँदा धेरै कुराहरू बुझ्ने कोसिस गर्नुभएको हुनाले तपाईँकोमा ल्याए पनि।
हो इन्जिनियर साहब, यसपालि दुःख सुख गरेर एउटा घर बनाउनु पर्यो भनेर उहाँ मास्टर बाबुले घर बनाइरहेको ठाउँमा गएको थिएँ। ठ्याक्कै त्यही बेला रेडियोले घर बनाउनु छ भने भूकम्पबाट बच्ने तरिका अपनाउनु पर्छ भनेर भन्यो। मास्टर बाबुले पनि घर बनाउँदाखेरि एकदम विचार पुर्याउनु पर्छ है भनेर सम्झाउनु भयो। उहाँकै सल्लाहले म हजुरलाई भेट्न आएको इन्जिनियर साहब, मलाई राम्रो बाटो देखाइदिनु पर्यो।
भइहाल्छ नि प्रभात दाई, मैले सकेको सल्लाह दिइहाल्छु। मास्टर दाईले राम्रो सल्लाह दिनुभयो तपाईँलाई। अनि प्रभात दाई, घर चाहिँ कहाँ बनाउने विचार गर्नुभयो?
कहाँ हुनु इन्जिनियर साहब, त्यही मेरो पुरानो घर अगाडि बाटोमा मोडा पर्ने गरी अलिकति जग्गा छ, त्यहीँ घर बनाउन खोजेको।
उहाँको घडेरी त साह्रै मिलेको छ, जग्गा पनि सम्म परेको छ, बाटोतिर जग्गा खुलेको पनि छ।
त्यो त साह्रै राम्रो भयो नि। यस्तो सम्म मिलेको जग्गामा घर बनाउनु त धेरै राम्रो कुरा हो। तर जग्गा मात्र राम्रो भएर हुँदैन नि। घर बलियो हुनको लागि सबैभन्दा पहिला घरको आकार, नाप, लम्बाइ, चौडाइको अनुपात पनि राम्ररी मिलेको हुनुपर्छ। अब पिङ खेल्दा एकातिरको डोरीको भाग लामो र अर्कोतिर छोटो भयो भने के हुन्छ? पिङ बाङ्गो गरी मचिन्छ। यसरी बाङ्गो गरी मचिँदा एकापट्टिको डोरीमा धेरै भार पर्न जान्छ र लगातार यस्तै भइरह्यो भने त्यतैपट्टिको डोरी चाँडै छिन्छ, होइन त? त्यस्तै गरी पिङको पिर्कामा ठिक्क बिचमा नबसी एकातिर भागबाट मचिँदै गयो भने पिङ छड्के मचिन्छ र एकातिरको भाग छिनिन्छ, होइन त?
हो इन्जिनियर साहब।
अनियमित आकार भनेको कस्तो हुन्छ? ल, यी घरहरू हेर्नु।
इन्जिनियर साहब, हामीले बनाउने घर त जग्गा जस्तो आकारको छ त्यस्तै बनाइन्छ, कसरी मिलाउने र?
हो, जग्गाको आकारको कारणले वा अन्य कुनै कारणले सधैँभरि हामीले भने जस्तो घर आकार प्रकारको नियमित बनाउन सक्ने अवस्था नहुँदा यस्ता अनियमित आकारका घर बनाउनु पर्ने हुन सक्छ। सकेसम्म हामीले नियमित आकारकै घर निर्माणमा जोड दिनुपर्छ। तर यति हुँदा हुँदा पनि अनियमित आकारको घर निर्माण गर्नुपर्ने भएमा घरको संरचनालाई खण्ड खण्डमा विभाजन गरेर पनि नियमित आकारकै घर बनाउन सकिन्छ। ल, यो दृश्यलाई हेर्नुहोस् त। तपाईँलाई दृश्यमा देखाए अनुसारको यल आकारको घर बनाउनु परेको अवस्थामा यसलाई यसरी टुक्राउन सकिन्छ। यसरी टुक्राउँदा घर झट्ट हेर्दा यल आकारकै देखिन्छ, तर संरचनागत रूपमा भने दुई अलग अलग आयतकार बन्न जान्छ र घर भूकम्प सुरक्षित बन्न सक्छ। घरलाई यसरी टुक्राउँदा दुईवटा घरको बीचको दूरी भने निश्चित हुनुपर्छ। धेरै नजिकै जोडेर दुईवटा भवन बनाउँदा भूकम्पका समयमा घरहरू एक आपसमा ठोकिन गई भत्कन सक्छ।
नमिलेको आकारलाई पनि खण्ड खण्डमा टुक्राएर नियमित बनाउन सकिँदो रहेछ हगि।
त्यस्तै घरको लम्बाइ र चौडाइको अनुपात सही किसिमले मिलेको हुनुपर्छ। सामान्यतया घरको लम्बाइ चौडाइको 3 गुणाभन्दा बढी हुनु हुँदैन। पिलरवाला घरमा पिलरहरू राख्दा लाइनमा सिधा सिधा पर्ने गरी राख्नुपर्दछ। पिलरवाला घर बनाउँदा कम्तीमा एक साइडमा 3वटा पिलरहरू राख्नुपर्छ। त्यसैगरी गारोवाला घर बनाउँदा एक साइडमा 2 भन्दा बढी गारो हुनुपर्दछ।
ओहो, आज मैले घर बनाउनुभन्दा पहिले नै विचार पुर्याउनु पर्ने महत्त्वपूर्ण कुरा थाहा पाएँ।
सकेसम्म भिरालो जमिनमा घर बनाउँदा जमिनलाई खारेर जग बस्ने ठाउँलाई सम्म पारेर जग हाल्न सकिन्छ। पानीको लेभल बढी भएको र पाङ्गो माटो वा मसिनो बालुवा भएको जग्गाले जमिनमा हलचल हुँदा एकदम दलदल जस्तो हुने र जमिनले तरल पदार्थले जस्तो व्यवहार देखाउँछ। त्यसलाई तरलीकरण भनिन्छ। लम्बाइ र चौडाइको तुलनामा उचाइ बढी भएका घरहरूमा तरलीकरणको असर बढी देखिन्छ।
सुरक्षित निर्माणका लागि के कस्तो निर्माण सामग्री प्रयोग गर्ने हो र तिनको गुणस्तरीयता कसरी जाँच्न सकिन्छ भन्ने विषयमा यथोचित ध्यान दिनुपर्दछ। यी सबै निर्माण सामग्रीहरू बलियो घरका लागि हाम्रो शरीरका मांसपेशी र हाड जस्तै हुन्। यी सामग्रीको उपयुक्त प्रयोगले संरचना मजबुत बनाउन सहयोग पुग्दछ। तर यस्ता निर्माण सामग्रीहरू सधैँ गुणस्तरयुक्त हुनु भने जरुरी छ।
हाम्रा ठूला सहरहरू, बजारहरू अनि गाउँ बस्तीहरूलाई हेरौँ त यिनीहरू क्रमशः कंक्रिटका घरहरूले भरिँदै गइरहेका छन्। कंक्रिटको प्रयोग गरी पिलरवाला घर बनाएमा बलियो र सुरक्षित हुन्छ भन्ने सोचाइ र विश्वास आम जनमानसमा व्याप्त छ। तर संसारका विभिन्न स्थानमा गएका भुइँचालोहरूको क्षतिलाई हेर्दा, मनन गर्दा कंक्रिटले बनेका पिलरवाला घरहरू समेत नराम्ररी क्षतिग्रस्त भई लाखौंको ज्यान गएको देखिन्छ। कंक्रिटले बनाइने पिलरवाला घर, भवन बलियो र सुरक्षित हुन सक्ने भए तापनि तरिका र विधिपूर्वक नबनाउने हो भने यस्ता घरहरू पनि ठूलो भुइँचालोमा भत्कन्छन् र जीव ज्यानको नोक्सानी हुन्छ।
हाम्रो बजारमा जथाभावी घर बन्यो भने पछि बाटो साँघुरो हुन्छ। घामको उज्यालो सबै ठाउँमा पर्दैन। फेरि हामीलाई नभई नहुने टेलिफोन, बिजुली, खानेपानी आदिको सुविधा पनि नपाइएला। यो सबै कुरालाई व्यवस्थित गर्नको लागि नगरपालिकाले सहरको भोलिको रूप कस्तो हुन्छ, सहरको विकास कहाँ कसरी गर्ने, कहाँ घर बनाउँदा कति जग्गा छोड्नुपर्छ, कति तलासम्म बनाउन पाइन्छ, यी सबै नियमहरू तपाईँ हामी नगरवासी सबैको सहभागितामा नै बनाइएका हुन्। पछि त्यस अनुसारको घर नबनाउँदा तपाईँको नक्सै पास हुँदैन। बिजुली, टेलिफोन, पानीको लाइन पनि पाइँदैन। अनि भएन त आफूलाई धोका।
ए, कुरा त त्यसो पो रहेछ, मैले त कुरै नबुझेको रहेछु।
त्यति मात्र कहाँ हो र, घर जग्गाले त मौकामा गर्जो टार्न वा कामधामको लागि ब्याङ्कबाट ऋण लिन मद्दत पनि मिल्छ। तर नक्सा पास भएन भने त ब्याङ्कले धितो पनि लिँदैनन्, अनि पर्दैन त आपत।
मैले त पहिले नै भनेको थिएँ नि, घर बनाउनु अघि एकपटक नगरपालिका जाउँ, राम्ररी बुझौँ, अनि मात्र घर बनाउन थालौँ भनेर। झन्डै बर्बाद भएको।
ल हेर्नुहोस् त, कति राम्रो कुरा गर्नुभएको रहेछ बहिनीले।
एकपटक नगरपालिका जाउँ भनेको थिएँ, बढी जाने भयो भनेर हकारियो।
तर तपाईँले घर चाहिँ कस्तो बनाउन लाग्नु भएको?
आजभोलि सहर बजारमा पिलर हालेर घर बनाउने चलन चलेको छ क्यारे। आफू पनि त्यस्तै बनाऊ भनेर यी डन्डी पनि किनेर ल्याइसकेँ।
तपाईँले विचार त राम्रै गर्नुभएछ, तर पिल्लरवाला घर पनि तरिका पुर्याएर बनाएन भने कमजोर हुन सक्छ नि।
होइन, पिलर हालेर डन्डी र सिमेन्टकै घर बनाएपछि त त्यसै बलियो भइहाल्यो नि, त्यसमा पनि के विचार गर्नु पर्यो र?
होइन होइन, पिल्लरवाला सिमेन्टको घर भनेर मात्र हुँदैन। तरिका मिलेन भने यस्तो घर झन् कमजोर हुन सक्छ र ठुलो भुइँचालो गयो भने झन् गर्लामा गुलुमै लड्न सक्छ। तपाईँले यस्तो कुराहरूमा विचार पुर्याउनु भएको छ कि छैन? त्यसैले विचार पुर्याउनु पर्ने कुराहरू थुप्रै छन् है। नियम अनुसार पिलरवाला घरहरू बनाउने हो भने भूकम्प ठेक्ने बनाउन सकिन्छ। सर्वप्रथम त हामीले जेसुकै सामग्रीले घर निर्माण गरे पनि घरको आकार मिलेको हुनुपर्छ। धेरै चोसाचोसी निस्केको अनियमित आकारको हुनु हुँदैन। वर्गाकार वा आयतकार हुनुपर्छ। यी यस्तो हुनुपर्छ।
भनेपछि चार कुना मिलेको हो इन्जिनियर साहेब?
एकदम सही कुरा गर्नुभयो भाउजूले।
पहिलो कुरा त यो भयो। अनि
हो, दोस्रो कुरा, पिल्लरवाला घरहरूमा पिल्लरहरू जहिले पनि सोझो लाइनमा मिल्ने गरी राख्नुपर्छ। पिल्लरहरू बाङ्गो टिङ्गो गरी राख्दा तिनीहरूले एकै ढिक्कामा काम गर्न सक्दैनन् र कमजोर बन्न जान्छन्।
ए, पिलर त सिधै लाइनमा राखेको छु नि, अलिअलि त हामी पनि।
घरको चौडाइ र लम्बाइ दुवैतिरबाट कम्तीमा 3-3 लाइन पिल्लर राख्नुपर्छ। 3-3 लाइन पिल्लर राखेमा एक लाइनको पिल्लर भूकम्पको समयमा क्षति भइहाल्यो भने पनि बाँकी 2 लाइन पिल्लरले घरलाई अड्डाइराख्न सकिन्छ।
ए, भनेपछि हाम्रो पुरानो घरको काठको थामहरू एकै लाइनमा मिलाएको जस्तो होइन त?
ठिक भन्नुभयो।
भनेपछि त्यसरी घर बनायो भने सुरक्षित हुन्छ, होइन त इन्जिनियर साहब?
हो नि।
भुइँचालोहरूमा भत्किएका पिलरवाला घरहरूलाई हेर्दा के देखिन्छ भने धेरैजसो पिलरवाला घरहरू जोर्नीहरूमा नै भत्कने गरेका रहेछन्। यसरी जोर्नीहरूमा भत्कने मुख्य कारण पिलर र बिमको साइज नमिलेका हुनाले तथा जोर्नीहरू कमजोर हुनाले रहेछन्। पिलरवाला घरमा भुइँचालोको बेला देखिने अर्को समस्या भनेको पिलरहरूको बीचमा लगाइने गारो लड्ने, भत्कने हो। हामीले बनाउने घरहरूमा पनि यो समस्या व्यापक छ। गारोलाई पिलरसँग बाँध्ने गरेको बिरलै पाइन्छ। दुईवटा पिलरहरू बीचको गारोलाई मजबुत बनाउन पिलरमा गारोलाई बाँध्नुपर्छ।
घर त राम्रो गरी बनाउँदै हुनुहुँदो रहेछ। नमस्कार, म नगरपालिकाबाट आएको इन्जिनियर। हाम्रो इन्जिनियर साहबसँग तपाईँको कुरा भएको रहेछ। उहाँ अलिक व्यस्त हुनुभएकोले म आएको।
तपाईँलाई धेरै धेरै धन्यवाद इन्जिनियर बाबु। उहाँ इन्जिनियर साहबको सल्लाह अनुसार नै बनाउँदैछु, तर के कसो भयो, अझ अगाडि के गर्नुपर्ने हो, अलि ढुक्क हुँ भनेर दुःख दिएको।
त्यस्तो केही समस्या छ र दाइ?
कोसिस गरिरहेको छु, उहाँ इन्जिनियर साहबले भन्नुभयो झैँ, तर अब सबै कुरो बुझ्ने सम्भव पनि भएन। बेला बेलामा अलिकति अप्ठ्यारो परिरहेको छ। उहाँ मिस्त्री नाइके रामदाईले पनि हजुरले राम्ररी बुझाइदिनुहोस् न इन्जिनियर बाबु।
हेर्नुहोस्, यस्ता घर त कति बनाइयो बनाइयो, खोइ काहीँ भत्किएन त कहिले पनि। यहाँ चाहिँ के के हो के के हो, भुइँचालो आउने कहिले कहिले, अहिलेदेखि नै यत्रो आपत। ल भुइँचालो आइहाल्यो रे, हाम्रो घर मात्रै भत्किने हो र? सबैतिर भत्किहाल्छ नि।
ल रामदाई, भुइँचालोमा सबै घर भत्कने कहाँ हो र? अलिक विचार पुर्याएर बनाएको घर त भत्कँदैन नि। ल हेर्नुहोस्, नेपाल पनि भुइँचालो गइराख्ने क्षेत्रमा पर्दछ, त्यसैले भुइँचालोलाई विचार त गर्नै पर्यो नि।
खै हामीले बनाएको घर पनि अहिलेसम्म भत्किएको छैन क्यारे।
नेपालमा ठुलो भुइँचालो गएको पनि त छैन नि अचेल, तर ढिलो चाँडो जाने पक्का छ। तपाईँले रेडियो र टिभीबाट थाहा पाउनु भएको छैन जापान र हेटीमा ठुलो भुइँचालोले कस्तो क्षति गरेका छन्?
त्यही त भने इन्जिनियर बाबु, अब घर भत्किसकेपछि पछुतो गरेर कहीँ हुन्छ?
हो त।
ए बाबा, ल त्यो त होला, ल त्यो त होला, मैले माने, तर घर बनाउँदा यति।